नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 1 गते सोमबार सलु बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको विशेषतः आदि मध्य र अन्तसम्म कल्याण हुने भगवान बुद्धको उपदेश, ज्ञान, शिक्षा, धर्मको बारेमा चर्चा गर्दै आइरहेका छौँ। विभिन्न विषयहरूबाट हामीले यो प्रकाश पारिरहेका छौँ कि किन भगवान बुद्धको धर्म आदि मध्य र अन्तसम्म कल्याण हुने धर्म हो, हैन? निर्वाणको बाटो निर्वाणमा पुर्याइदिने परम सुख शान्तिलाई प्राप्त गर्ने धर्मको रूपमा हामीले प्रकाश पारिरहेका छौँ। त भन्दाखेरि विभिन्न कारणहरू पनि हामीले प्रस्तुत गरे। हिजो पनि हामीले सम्यक आजीविकाको बारेमा केही चर्चाहरू गर्यौँ। सम्यक आजीविकाको बारेमा केही चर्चाहरू गर्यौँ कि भगवान बुद्धको उपदेश अनुसार निर्वाणको यात्रा गर्ने व्यक्तिले, यानि कि निर्वाण यात्रीले कसरी जीविका यापन गर्नुपर्छ भन्ने जस्ता विषयलाई हामीले प्रकाश पारे। तब मात्रै हामीले आदि मध्य अन्तसम्म कल्याण हुने धर्मको धारणा पालना गरेको ठहरिन्छ भन्ने जस्ता विषयहरूलाई हामीले प्रकाश चाहिँ पारे, हैन? आज चाहिँ तपाईहरूलाई फेरि अर्कै निर्वाणकै बाटो, आदि मध्य र अन्तसम्म कल्याण हुने तथागत भगवान शास्ताको धर्म कसरी आदि मध्य अन्तसम्म कल्याण हुने रहेछ त भन्ने सन्दर्भमा थप हामी चर्चा गर्छौँ। त भगवान शास्ताले निर्वाणको बाटोको रूपमा प्रकाश पार्नु भएको आर्य अष्टाङ्गिक मार्गमा एउटा अङ्ग छ सम्यक व्यायाम भन्ने। हामी बिहान बिहान तपाईहरू पनि दगुर्नुहुन्छ होला मर्निङ वाक। किन त भन्दाखेरि यो शरीरमा भएका नराम्रा विषयहरूलाई फाल्न सकोस्, बोसोहरू नै किन नहोस्, हैन, रोगहरू नै किन नहोस्, मानसिक कुनै शोकहरू नै किन नहोस्, मर्निङ वाक जाँदाखेरि चाहिँ हरेक कुराहरू हाम्रा नकारात्मक विषयवस्तुहरू चाहिँ हटेर जाओस् भन्ने हिसाबले हामीले थुप्रै व्यायामहरू गरेका हुन्छौँ नि। र अर्को कुरा भनेको यो मन र मस्तिष्कमा चाहिँ चाहिने ऊर्जा शक्तिहरू वृद्धि होस्, व्यायामको उद्देश्य त्यही हुन्छ। शरीरमा नभएको स्वास्थ्य प्राप्त होस्, हैन, मस्तिष्कमा नभएको ताजापनलाई प्राप्त होस्। जुन यो शारीरिक रूपमा मानसिक रूपमा रहिरहेका नकारात्मक विषयवस्तुहरू हटेर जाउन् र शरीर र मन शारीरिक रूपमा मानसिक रूपमा चाहिँ सकारात्मक ऊर्जाहरू वृद्धि होस् भन्ने उद्देश्यले व्यायाम गर्ने चलन छ र व्यायाम गर्नुको उद्देश्य पनि त्यही हो। त्यसरी नै तपाईको चाहिँ जिन्दगीमा पनि भगवान बुद्धको धर्मको अभ्यास गर्नाले हाम्रो यो जीवनमा भएका नकारात्मकहरूलाई चाहिँ निवारण गर्ने, सकारात्मक विषयवस्तुहरूलाई चाहिँ धारण गर्ने उद्योग अभ्यासलाई चाहिँ सम्यक व्यायाम भनेर भनिन्छ। र भगवान बुद्धले त्यो सम्यक व्यायाम गर्ने तरिकालाई पनि सिकाउनु भएको छ। हामीले व्यायाम गर्नुपर्छ, एक्सर्साइज त गर्नुपर्छ, तपाईको चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ, हैन? तर यो संसारमा सर्वश्रेष्ठ व्यायाम चाहिँ कुन चाहिँ? यो सम्यक व्यायाममा आर्य अष्टाङ्गिक मार्गमा सर्वश्रेष्ठ व्यायामको व्याख्या गरिएको छ, हैन? व्याख्या गरिएको छ। अब हामीले चाहिँ यो बाहिर हामीले व्यायाम गर्दै गर्दाखेरि शरीरमा भएको बोसोहरू मात्रै फ्यालेर पुगेन, मनमा भएका अकुशल क्लेशहरूलाई पनि फ्याँक्नु पर्यो, हैन? मन मस्तिष्कमा तपाईको कुशल पुण्य धर्म सकारात्मक ऊर्जा वृद्धि गर्नु पर्यो जिन्दगीमा, अनि मात्रै तपाईको जीवन सुन्दर बन्छ, विशाल बन्छ, गम्भीर बन्छ, अर्थमय बन्छ, सार बन्छ। त्यसैको व्याख्या भगवान बुद्धले आर्य अष्टाङ्गिक मार्गको सम्यक व्यायाममा व्याख्या गर्नुभएको छ। जुन व्यायाम गर्नाले तपाई निर्वाणको बाटोमा हिँडेको हुन्छ र एक दिन तपाई निर्वाणमा पुग्छ, त्यस्तो व्यायामको व्याख्या गर्नुभएको छ भगवान बुद्धले। अरू व्यायाम त तपाईको जतिसुकै गरे पनि दुःखबाट मुक्त हुने व्यायाम त होइन, त्यो पनि केहीको लागि त अवश्य पनि आवश्यक छ, त्यो पनि अनावश्यक होइन, त्यो व्यर्थै भन्ने कुरा त होइन। तर हामीले छुट्याउन नहुने व्यायाम भनेको चाहिँ सम्यक व्यायाम हो। सम्यक व्यायामलाई चाहिँ हामीले जिन्दगीमा चाहिँ निरन्तरता दिनै पर्छ। त्यस्तो व्यायाम जुन व्यायामले तपाई हामी निर्वाणमा पुगिन्छ। आज त्यही सम्यक व्यायामको कुरा गर्छौँ, चर्चा गर्छौँ, हामी व्याख्या गर्छौँ है। हुन त हामीले बेला बखतमा संक्षिप्त रूपमा भए पनि यी कुराहरू चाहिँ प्रकाश पार्दै आइरहेका नै हौँ। आज अलिकति थप चर्चा मात्रै गर्ने हो। सम्यक व्यायाम भनेर छ। अब कस्तो व्यायाम, कस्तो एक्सर्साइजलाई चाहिँ सम्यक व्यायाम भनिँदो रहेछ त? कस्तो व्यायाम रहेछ जुन व्यायाम गर्नाले निर्वाणको बाटोमा हिँडेको हुन्छ? त्यो कस्तो व्यायाम हो जुन व्यायामले सांसारिक दुःखबाट मुक्ति दिलाउने निर्वाण धर्मको यात्रा गरेको हुन्छ, निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ? त्यो कस्तो व्यायाम हो, त्यो कस्तो एक्सर्साइज हो? हामीले हरेक दिन गर्नुपर्छ। हरेक दिन बिहान बेलुका होस् कि दिउँसो होस् कि हरेक क्षण हरेक पल हामीले त्यो व्यायाम गरिरहनुपर्छ। त्यो व्यायामको लागि बिहान कोर्नु पर्दैन, हैन? त्यो व्यायामको लागि राति कोर्नु पर्दैन, साँझ भनेर इभिनिङ भनेर कोर्नु पर्दैन। त्यो व्यायाम हर क्षण हर पल हर पाइलामा हामीले गर्नुपर्छ र गर्नेहरू चाहिँ निर्वाणको बाटोमा हिँडेको हुन्छ। त्यस्तो व्यायामको बारेमा हामी चर्चा गर्छौँ, त्यस्तो व्यायामको बारेमा कुरा गर्छौँ आज। आर्य अष्टाङ्गिक मार्ग भनेको निर्वाणको बाटो, आठवटा अङ्गले युक्त भएको मार्ग। त्यो आठवटा अङ्गले युक्त भएको मार्गमा एउटा मार्ग छ सम्मा व्यायाम।
यानि कि सम्यक व्यायाम। त्यो सम्यक व्यायाम भनेको के हो? संयम, संयम प्रयत्न, संयम प्रयत्न। दोस्रो प्रहाण प्रयत्न, प्रहाण प्रयत्न। तेस्रो भावना प्रयत्न र चौथो अनुरक्षण प्रयत्न। प्रयत्न भनेको यहाँ उद्योग, अभ्यास, मेहनत, परिश्रम, व्यायाम गर्ने भनेको प्रयत्न भनेको त्यस्तो। अब आयो संयम प्रयत्न। यो कस्तो व्यायाम हो त, यो कस्तो एक्सर्साइज हो त भन्दाखेरि यो संसारमा भनेको चाहिँ राम्रा पनि हुन्छ, नराम्रा पनि हुन्छ, कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ, कालो पनि हुन्छ, सेतो पनि हुन्छ। नराम्रा अकुशल काला विषयहरूले जीवनमा दुःख, कष्ट, नोक्सान, हानि पुर्याउँछ र यहाँसम्म कि तपाईँको अपाय दुर्गतिसम्म पनि पतन गराइदिन सक्छ। नराम्रा अकुशल पाप अधर्मले त पुर्याउन सक्छ नि त, र राम्रा कुराहरू पनि हुन्छन् त जिन्दगीमा, हैन? कुशल, पुण्य, धर्म, कर्म, हैन, यस्ता विषयहरू पनि थुप्रै छ जुन विषयले तपाईँको जीवनलाई सुन्दर, शान्त, विशाल बनाउँछ। अब यहाँ संयम प्रयत्न भनेको के हो त भन्दाखेरि जिन्दगीमा नराम्रा अकुशल पाप अधर्म जस्ता विषयवस्तुहरू तपाईँको जीवनमा प्रवेश गरेको छैन भने, हैन, प्रवेशै गर्न नदिनुको लागि नराम्रा अकुशल पाप अधर्मले तपाईँको जीवनमा ठाउँ लिएको छैन, त्यस्ता विषयलाई ठाउँ नै लिन नदिनुको लागि, नराम्रा अकुशल पाप अधर्मले तपाईँको जीवनमा छोएको छैन, त्यस्ता पाप अधर्म अकुशल विषयले छुनै नदिनुको लागि तपाईँले प्रयत्न गर्नुपर्छ, यानि कि संयम भइरहनुपर्छ। यो हाम्रा पञ्च इन्द्रियहरूबाट ती चाहिँ अकुशल कर्महरू छिर्ने हो। आँखाबाट, कानबाट, नाकबाट, मुखबाट, शरीरबाट, हैन, मनबाट जुन जुन विषयवस्तुहरू छन् यो जीवनमा प्रवेश गर्ने द्वारहरू छन् नि, हैन, त्यस्ता द्वारहरूबाट अकुशल पाप अधर्म नराम्रा विषयवस्तुहरू प्रवेश नहोस् भन्नको निमित्त पहरा बस्ने, छिर्नै नदिने, त्यस्ता विषयहरूलाई जीवनमा कुनै ठाउँ नै नदिनुको निमित्त हर पल हर क्षण तपाईँ पहरा बसेर त्यस्ता अकुशलहरूबाट जागृत भएर बस्ने। उनीहरूलाई यो जीवनमा ठाउँ छैन, उनीहरूलाई यो जीवनमा स्थान छैन। यानि कि जीवनमा उत्पन्न भइ नसकेका, भनौँ न, जीवनमा उत्पन्न भइ नसकेका अकुशल नराम्रा पाप अधर्म जस्ता विषयवस्तुहरूलाई उत्पन्नै हुन नदिनुको लागि, जीवनमा कहिले पनि उत्पन्नै हुन नदिनुको लागि निरन्तर संयम भएर इन्द्रियलाई सङ्गोर गरेर इन्द्रियलाई संयम बनाएर उनीहरूलाई स्थानै नदिनुको निमित्त, ठाउँै नदिनुको निमित्त प्रयत्न गरिरहने, त्यस्तो अभ्यास व्यायामलाई संयम व्यायाम, संयम प्रयत्न भनेर भनिन्छ। अब कस्ता विषयवस्तुहरू चाहिँ अकुशलहरू, पापहरू, अधर्महरू हुन् त भन्दाखेरि लोभ, द्वेष, मोह, मान, दृष्टि, यस्ता विषयवस्तुहरू भनेका हाम्रो जीवनका अकुशल पाप अधर्म नै हो। त्यसले हाम्रो जीवनमा ठाउँ ओगट्यो भने, त्यसले हाम्रो जीवनमा स्थान लियो भने यो हाम्रो जीवनलाई दुर्गन्धित, हैन, तपाईको चाहिँ फोहोर, यो जीवनलाई नारकीय बनाउँछ उसले।
हो, त्यस्ता नराम्रा अकुशल पाप अधर्म जस्ता विषयवस्तुहरू हाम्रो जीवनमा उत्पन्न भइ नसकेका त्यस्ता पाप कर्महरू कहिले पनि उत्पन्नै नहुने गरी नहुनको लागि, नगर्नको लागि यो जीवनमा त्यस्ता पाप अकुशल कर्मलाई उत्पन्नै हुन नदिनको लागि हामीले उद्योग अभ्यास गरिरहने धर्म हो। यसरी भगवान बुद्धले सिकाउनुहुन्छ। हेर, यो जीवनमा यस्ता चाहिँ लोभ, द्वेष, मोह, मान दृष्टिले ठाउँ ओगटियो भने जीवनमा हानि हुन्छ, नोक्सान हुन्छ। यसले हाम्रो जीवनलाई दुःखमा पुर्याइदिन्छ, अपाय दुर्गतिमा पतन गराइदिन्छ। त्यसैले यस्ता विषयहरूलाई यो हाम्रो जीवनमा उत्पन्नै नगर्नको निमित्त यो इन्द्रियलाई सङ्गोर गर्नुपर्छ, संयम गर्नुपर्छ भनेर भगवान बुद्धले हामीले मार्गनिर्देशन गर्नुहुन्छ नि त। हो, त्यो मार्गनिर्देश अनुसार हामीले हरेक दिन हाम्रो यो जीवनमा अकुशल अधर्मलाई उत्पन्नै हुन नदिनुको निमित्त हर क्षण हर पल हामीले उद्योग अभ्यास र व्यायाम गरिरहनुपर्छ। यो भगवान बुद्धले हामीलाई प्रेरणा दिइरहनु भएको छ, हैन? अब तपाईहरुको जीवनमा त्यस्ता लोभ, द्वेष, मोह, मान दृष्टिहरू उत्पन्न हुन सक्छ। किन भन्दाखेरि यो संसारमा त लोभ, द्वेष, मोह, मान दृष्टि यो चाहिँ जताततै उडिरहेको छ। जुनसुकै बेलामा पनि छिर्न सक्छ तपाईँको जीवनमा, भन्नै सकिँदैन। ए म त शुद्ध छु, म त यस्तो छु, म त उस्तो छु भनेर बस्ने होइन। तपाईँ संयम हुनु भएन, जागृत हुनु भएन, स्मृतिवान हुनु भएन भनेर जुनसुकै बेलामा पनि छिर्न सक्छ, जुनसुकै बेलामा पनि छिर्न सक्छ। त्यसैले स्मृतिवान जागृत भएर जिउनुपर्छ, तब मात्रै हामीले अकुशल पाप अधर्मबाट हामी सुरक्षित हुन सक्छौँ। उत्पन्न भइ नसकेका त्यस्ता अकुशल पाप अधर्महरूलाई उत्पन्नै हुन नदिनको लागि हामीले हर क्षण हर पल यसरी चाहिँ स्मृतिवान संयम भएर प्रयत्न, उद्योग, अभ्यास, व्यायाम गरियो भने उत्पन्नै हुँदैन। अब तपाईँले उद्योग अभ्यास गर्नु भएन, उत्पन्न भइ नसकेका अकुशलहरूलाई नै वास्ता गर्नु भएन भने कुन चाहिँ इन्द्रियबाट सुटुक्क छिर्यो थाहै हुँदैन। आँखाबाट पनि त्यो अकुशलहरू छिर्न सक्छ, कानबाट पनि छिर्न सक्छ, नाकबाट छिर्न सक्छ, मुखबाट पनि छिर्न, यो शरीरबाट पनि छिर्न सक्छ, भन्नै सकिँदैन। तपाईँ जागृत हुनु भएन, तपाईँ स्मृतिवान हुनु भएन भने त कुन बेला त्यो अकुशल पाप कर्मले हाम्रो जीवनमा चाहिँ ओगटेर अन्धकारमय बनाएर, दुर्गन्धित बनाएर, फोहोर बनाएर, नोक्सान गरेर, हानि पुर्याएर कुन बेला निस्क्यो निस्क्यो थाहै हुँदैन, यदि तपाईँ जागृत हुनु भएन भने। अब निराएको मान्छेलाई कसैले के के यहाँ मुखमा लेखिदियो भने पनि कसले लेखेको कसले लेखेको होइन, आफ्नो मुखमा के छ भन्ने के पनि थाहा हुँदैन। किन भन्दाखेरि त्यो निदाइरहेको छ। निदाएको मान्छे पनि लास प्राय हुन्छ, लास जस्तै हुन्छ नि त निदाएको मान्छे त। श्वास त फेरिरहेको हुन्छ तर लास हो त्यो निदाएको मान्छेहरू, होइन, जिउँदो लास भन्छ त्यसलाई चाहिँ, जिउँदो लास जस्तै हो तपाईँ निदाएको पनि। त्यसैले भगवान बुद्धले चाहिँ सम्यक व्यायाममा तपाईँले हामीलाई सिकाउनु भएको छ संयम प्रयत्न, संयम प्रयत्न। जीवनमा उत्पन्न भइ नसकेका अकुशल पाप अधर्महरूलाई उत्पन्नै हुन नदिनको लागि हर हमेसा संयम हुने, यो पञ्च इन्द्रियलाई संयम गर्ने, यानि कि यो पञ्च इन्द्रियलाई आफ्नो वशमा पारेर चाहिने चाहिनेहरू चाहिँ छिर्न दिने, नचाहिने नचाहिनेहरू छिर्नै नदिने। तपाईँको चाहिँ कुनै द्वारपालको काम जस्तो के, द्वारपालहरूको पनि काम गर्छ, कहाँ उसले के गर्छ, ऊ त जागृत भएर बस्यो भने मात्र को छिर्यो को बाहिर गयो होइन, कसलाई छिराउने कसलाई नछिराउने भन्ने गर्न सक्छ। अब पाले त बसिरहेको छ ढोकैमै, तर घुर घुर चाहिँ निदाएर त त्यो पालेले त के द्वारपालले त के गर्न सक्दैन तपाईँको। यद्यपि ऊ द्वारमै बसिरहेको छ, द्वारमै बसिरहेको भए तापनि ऊ जागृत छैन, उसलाई होस छैन भने उसले द्वारपालको होइन कर्तव्य जिम्मेवारीलाई धर्मपूर्वक निभाउन सक्दैन। त्यसैले पनि तपाईँहरूले पनि यदि तपाईँ संयम गर्न सक्नुहुन्न, आफ्ना इन्द्रियहरूलाई संयम गर्न सक्नुहुन्न, आफ्ना इन्द्रियहरूलाई वशमा पार्न सक्नुहुन्न भने पनि तपाईले चाहिँ नराम्रा अकुशल पाप अधर्मलाई छिराउन हुँदैन भनेर मनमा भए तापनि तपाईँ संयम अपनाउन सक्नु भएन भने त छिरिहाल्छ नि तपाईँको चाहिँ। अब संयम अपनाउन सक्नु भएन भनेकै तपाईँ निदाएको हो। तपाईँले यो शरीरमा छिराउँदैन, म पाप अधर्म यस्तो जीवनमा म ठाउँ दिँदैन भन्दा भन्दै पनि तपाईँको छिरिहाल्छ नि। तपाईँको होसै छैन, तपाईँ बेहोसमा हुनुहुन्छ भने त उनीहरू त बेहोसमै चाँडै उनीहरू छिर्छन् त। तपाईँको द्वारमा बस्ने द्वारपाल निदाएको बेलामा त मान्छेहरू छिर्छन् त। हे अरू बेलामा त हामीलाई छिराउँदैन, त्यो त बिगार्ने, उता चाहिँ द्वारबाट भित्र छिरेर चाहिँ बिगार्ने, चोर्ने, डाकाहरू, फताहरू, गुन्डाहरू हैन, यस्ता विषयवस्तुहरू त द्वारपाल निदाएको बेलामा पो छिर्छ त। द्वारपाल संयम भएको बेलामा त कहाँ छिर्नै सक्दैन, छिराउँदै छिराउँदैन उसले, हैन। त्यसैले भगवान बुद्धले हामीलाई व्यायाम गर, हर दिन हर रात व्यायाम गर। कस्तो व्यायाम? सम्यक व्यायाम। सम्यक व्यायामले के गर्छ? जीवनमा उत्पन्न भइ नसकेका अकुशल पाप अधर्महरूलाई उत्पन्नै हुन नदिनुको लागि संयम हुने, आफ्नो पञ्च इन्द्रियलाई संयम गर्ने अभ्यासलाई चाहिँ संयम प्रयत्न, संयम प्रयत्न भनेर भनिन्छ। संयम हुनु पर्यो नि त पञ्च इन्द्रियलाई। हो, त्यति मात्रले चाहिँ व्यायाम पुरा हुन्छ त भन्दाखेरि व्यायाम गर्दाखेरि त थरी थरीको व्यायाम गर्नु पर्यो नि त, एउटै मात्र व्यायाम गरेर त पुग्दैन। अनि अर्को एउटा कस्तो व्यायाम छ त भन्दाखेरि प्रहाण प्रयत्न, प्रणाम यानि कि निरोध गर्ने प्रयत्न, अभ्यास, व्यायाम। यो भनेको कस्तो त भन्दाखेरि अब यो संसारमा त हामी हिँडेका हुन्छौँ होइन, जतिसुकै तपाईँको चाहिँ यो शरीरलाई, यो इन्द्रियलाई संयम गरेर हिँड्छु ऊ भन्दाखेरि पनि संसारै यस्तो छ, यो समाजै यस्तो छ हैन। आँखाबाट तपाईँको चाहिँ हेर्न नचाहँदा नचाहँदै पनि कति कुराहरू हेर्नुपर्छ, कानबाट नचाहँदा नचाहँदै पनि कति छिर्यो, नाकबाट सुँघ्न नचाहेको विषयवस्तु कति छ त्यो सुँघ्न पर्ने हुन्छ। मुखबाट पनि हामीले चाहिँ खानुपर्ने हुन्छ, तपाईँको छुन मन नहुने विषयवस्तुहरूलाई पनि छोइरहेको हुनुपर्छ हामीले हैन। यस्तो संसार हो नि त यो। किन भन्दाखेरि यो संसारै दुर्गन्धित छ, फोहोर छ। यो संसारमा चाहिँ लोभ, द्वेष, मोह, मान, दृष्टि भनेका विषयवस्तुहरू त छ्यास छ्यास्ती छ नि त। हो, नचाहँदा नचाहँदै पनि तपाईँको जीवनमा लोभ, द्वेष, मोह, मान, दृष्टिले ठाउँ लिइसकेको छ भने है तपाईँको जीवनमा, अब तपाईँको हाम्रो जीवनमा पनि हामीले चाहेर नचाहेर कति कुराहरू अधर्म, पाप, अकुशल, नराम्रा विषयवस्तुहरू नचाहँदा नचाहँदै पनि यदि तपाईँको जीवनमा त्यस्ता विषयले ठाउँ लिइसकेको छ भने त्यस्ता विषयलाई धेरै बेरसम्म पालेर नराख्नु, उनीहरूलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि पनि उद्योग गर्नुपर्छ नि त, अभ्यास गर्नु पर्यो नि त जिन्दगीमा। त्यत्तिकै चुप्पो लागेर बस्नु भएन। अब के गर्ने, मलाई त मन थिएन, अब चाहिँ तपाईँको पाप, अधर्म, अकुशल कुराहरू त छिर्यो, के गर्ने, मैले नचाहँदा नचाहँदै छिर्यो भनेर चाहिँ तपाईँले त्यसलाई ठाउँ दिएर बस्ने होइन नि त। तपाईँको घरमा पनि नचाहँदा नचाहँदै धेरै विषयवस्तुहरू त छिर्न सक्छ होला नि। पानी छिर्ला, हावा छिर्ला, धुवाँ छिर्ला, सर्प छिर्ला, जनावरहरू छिर्ला, चोर छिर्ला। के त अब हामीले नचाहँदा नचाहँदै पनि छिरेको, अब के गर्ने, अब छिरोस् न भनेर राखिराख्छ कि त्यसलाई धपाउने काम गर्छ तपाईँले? भदाउने काम गर्छ कि गर्दैन तपाईँले? गर्नु त पर्यो नि हैन। त्यसैले भगवान बुद्धले पनि के गर्नुभएको छ त भन्दाखेरि जस्तै लोभ छिर्यो, द्वेष छिर्यो, मोह छिर्यो, ल हैन। अब त्यो लोभ, द्वेष, मोह भनेको त राम्रो विषय होइन, यो कुशल विषय होइन, यो धर्म होइन भन्ने कुरा हामीलाई थाहा छ। तर के गर्ने त भन्दाखेरि अब छिर्यो तपाईँको जीवनमा, कहिलेकाहीँ लोभमा लोभिन पुग्यो तपाईँ, द्वेषमा दूषित भयो, मोहमा मोहित भयो, ल अब के गर्नु त? लोभमा लोभी भएर, लालची भएर, द्वेषमा दूषित भएर अनि मोहमा मोहित भएरै बस्ने त अब त्यसले त तपाईँलाई चाहिँ हानि गर्छ, नोक्सान गर्छ, तपाईँलाई चाहिँ नारकीय जीवनयापन गर्न बाध्य बनाउँछ त्यसले त। औ त्यस्ता चिजहरूलाई पालेर राख्नु त भएन नि, त्यस्ता चिजहरूलाई त फालेर जिउनु पर्यो। भनेको मतलब भगवान बुद्धले प्रहाण प्रयत्न भनेको के हो त भन्दाखेरि हाम्रो जीवनमा ठाउँ लिइसकेको, स्थान लिइसकेको, हाम्रो जीवनमा उत्पन्न भइसकेको लोभ, द्वेष, मोह रूपी क्लेशहरूलाई निर्मूल गरेर पठाउनको निमित्त, निवारण गरेर पठाउनको निमित्त, निरोध गरेर पठाउनको निमित्त पनि उद्योग गरिरहनुपर्छ, अभ्यास गर्नुपर्छ, व्यायाम गरिरहनुपर्छ। किन? लोभले तपाईँको जीवनलाई सुख शान्तिमा दोहोऱ्याउँदैन, द्वेषले पनि तपाईँको जीवनमा सुख शान्तिमा दोहोऱ्याउँदैन, र मोहले त चान्सै भएन, हैन? त्यसैले यो लोभ, द्वेष, मोह रूपी क्लेशलाई जति सक्छ चाँडो तपाईँले हटाउनु, निर्मूल गर्नु, प्रणाह गर्नुमा नै तपाईँको भलो हुन्छ। जति समय अवधिसम्म उसको तपाईँको जीवनमा ठाउँ लिन्छ, उसले ठाउँ लिन्छ, तपाईँको जीवनमा त्यति नै हानि, नोक्सानी, अवरोध खडा हुन्छ। त्यसैले भगवान बुद्धले लोभ लालचलाई निर्मूल गर्नको निमित्त, प्रणाह गर्नको निमित्त हामीले आफ्नो जीवनमा रगत पसिना बगाएर कमाइरहेको सम्पत्ति भए पनि, अलिकति भए पनि दान दिने, त्याग गर्ने, पर उपकारमा सदुपयोग गरिदिने कार्य तपाईँले गर्नुभयो भने लोभहरू निर्मूल भएर जान्छ। यो प्रयत्न त गर्नुपर्छ। अब दानै गर्दैन, अलिकति त्यागै गर्दैन, त्यो लोभले छोड्दै छोड्दैन तपाईँले। उसले त ठाउँ लिइसकेपछि छोड्दै छोड्दैन, उसले त तपाईँलाई भित्र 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 खोक्रो पारेको हुन्छ लोभले। द्वेषले पनि, मोहले पनि तपाईँलाई भित्रभित्र खोक्रो पारेको हुन्छ। बाहिर बाहिर रूप राम्रोसँग अत्तर पाउडर दले पनि मन कसरी सफा हुन्छ त? सफाइ हुँदैन, हैन? मन त उसको सफा हुँदैन। त्यसैले लोभ, द्वेष, मोह रूपी क्लेशले ठाउँ लिने बित्तिकै तपाईँले बाहिरी रूप जतिसुकै सुन्दर बनाए पनि मन त कुरूपै हुन्छ, मन त कुरूपै हुन्छ। अब मनै कुरूप भएको मान्छेले के सुन्दर काम गर्न सक्छ त? सक्दै सक्दैन। किन? मनै मुख्य हो। त्यो रूप राम्रो भएर के गर्ने, मन पो राम्रो हुनुपर्छ। त्यसैले तन राम्रो हुनु पर्दैन भन्ने होइन, तन राम्रो गर्नुहोस्, तर मन पनि राम्रो गर्नुपर्छ। तनै मात्रै राम्रो गरेर भएन, मन पनि राम्रो गर्नु पर्यो। अब त्यो मनलाई फोहोर गर्ने, दूषित गर्ने, दुर्गन्धित गर्ने भनेको त लोभले हो। त्यो लोभलाई अब यदि मनमा त्यसलाई ठाउँ दिनु त हुँदैन, यदि कटमकटा चाहिँ ठाउँ लिइसकेको छ भने त्यसलाई प्रणाह गर्नको निमित्त तपाईँले दानद्वारा लोभलाई जित्नुपर्छ। यो भगवान बुद्धले सिकाउनु भएको है। भगवान बुद्धको उपदेशमा हामीले यो कुराहरू पाउँछौँ। उत्पन्न भइसकेका लोभ, द्वेष, मोहरूपी क्लेशलाई प्रणाह गर्नको निमित्त उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, व्यायाम गर्नुपर्छ हामीले जीवनमा। त्यत्तिकै त्यो हटेर जाँदैन, त्यत्तिकै हटेर जाँदैन। त्यसलाई हटाउनुको निमित्त त उद्योग, अभ्यास, प्रयत्न त गर्नुपर्छ, हैन? त्यसैले लोभ उत्पन्न भइसकेको छ भने त्यस्ता लोभलाई निर्मूल गर्नको निमित्त आफ्नो गच्छे श्रद्धाले भ्याएसम्म हामीले दान पुण्य गर्नुपर्छ। त्यो दान पुण्य गरिरहनु भनेकै तपाईँ निर्वाणको बाटोमा हिँडिरहनु भएको हो। किन भन्दाखेरि आफूमा उत्पन्न भइसकेका लोभहरूलाई निर्मूल गर्नको निमित्त प्रयत्न गरिरहेको भयो नि त। ए मसँग त लोभै छैन भन्थे, किन त्यसो भए त मैले दानै गर्नु परेन त, लोभ भएको मान्छेले मात्रै दान गर्छ त भन्दाखेरि त्यो पनि होइन। लोभले दुईटा काम गर्छ। एउटा त्यो दानले दुईटा काम गर्छ। के गर्छ? तपाईँलाई तपाईँभित्र भएको अकुशल पाप कर्मलाई निर्मूल गर्छ र तपाईँको जीवनमा पुण्य धर्म सम्पादन गर्छ, वृद्धि गरिदिन्छ दानले। एकातिर तपाईँको हृदयभित्र भएको फोहोरलाई पनि उसले सफा गर्छ।
कुन चाहिँ फोहोरलाई सफा गर्छ त भने लोभलाई सफा गर्छ, लालचलाई सफा गर्छ दानले। तपाईको मनमा त्यो लोभलाई चाहिँ सफा गर्दै गर्दाखेरि तपाईको मन कति हल्का हुन्छ तपाई आफैले अनुभव गर्न सक्नुहुन्छ। र अर्कोतिर उसले दानको कारणले गर्दाखेरि त्यो त दान भनेको आफैमा पुण्य हो, त्यो पुण्यरूपी बिउ तपाईले छर्नु भएको हो। तपाई निर्वाणको बाटो हिँड्दै गर्दाखेरि तपाईको बाटो खर्च बनेर तपाईलाई सहारा दिन आउँछ। यद्यपि उज्यालोमा तपाईको साथसाथमा हिँड्ने छायाले छोड्ला, तर तपाईले गर्नुभएको दान पुण्यले तपाईलाई छोड्दैन। निर्वाणको यात्री बन्दै गर्दाखेरि त्यो निर्वाण नपुगेसम्म त्यो दानले तपाईलाई लकाकुसा छाता र जुत्ताको रूपमा तपाईलाई सहारा दिँदै तपाईलाई निर्वाणसम्म पुर्याउन आउँछ त्यो दानले, त्यसरी फल दिन्छ। अब लोभ नभएकाहरूले पनि दान गर्नुपर्ने भयो नि त, निर्वाणको यात्री खर्च बाटो खर्च त हो नि त्यो। कतिले भन्ला लोभ हटाउनको लागि दान गर्नुपर्छ भन्दै गर्दाखेरि म त लोभी नै होइन, मसँग लोभ नै छैन, किन त्यसो भए मैले दानै गर्नु परेन भन्न पनि भन्न सक्छ। तर दान भनेको लोभ हटाउनको लागि मात्रै होइन, त्यो निर्वाणको बाटो खर्च पनि हो। यति कुरा चाहिँ याद गरेर आउनुपर्छ हैन। निर्वाणको बाटोको खर्च भन्दै गर्दाखेरि निर्वाण नपुगेसम्म हामीले कति जन्म लिनुपर्छ हैन। अब त्यो जन्म जन्मान्तरसम्म पनि हामीलाई परिपूर्ण परिपूर्ण गर्नको निमित्त त त्यो दान पुण्यले तपाईको हरेक जीवनमा आर्थिक उन्नति गर्नको निमित्त, सम्पत्ति प्राप्तिको लागि उसले त धेरै तपाईको लागि साथ सहयोग दिन्छ नि। त्यसैले पनि त पुण्य गर्नु, त्यसैले पनि त दान गर्नु पर्यो। तर यहाँनिर चाहिँ तपाईको चाहिँ प्रणाह प्रयत्नमा चाहिँ प्रणाह गर्ने अभ्यास भगवान बुद्धले सम्यक व्यायाममा जुन बताउनु भएको छ त्यो हिसाबले चाहिँ के हो त भन्दाखेरि आफूभित्र उत्पन्न भइसकेको लोभलाई निर्मूल गर्नको निमित्त तपाईले उद्योग अभ्यास व्यायाम गर्ने भनेकै दान गर्ने हो। जसले दान गर्छ उसले आफूभित्र भएको लोभ लालचलाई चाहिँ निर्मूल गरिरहेको हुन्छ। लोभ लालच नभएकाहरू भयो भने चाहिँ उनीहरूले निर्वाणको लागि बाटो खर्च जोडिरहेको हुन्छ। जताबाट पनि लाभै लाभ छ दानको अर्थ भनेको त। अर्को कुरा गर्ने हो भने त, व्यवहारिक कुरा गर्ने हो भने त अझै लाभ छ। के लाभ छ? दिने मान्छे सबैलाई प्रिय हुन्छ। तपाई आफ्नो परिवारमा आफन्त इष्टमित्र ज्ञाति बन्नुमा तपाई दिन सक्यो भने मात्रै प्रिय हुन्छ तपाईको। दिन सकेन भने हैन, हिजोसम्म दिन सकेकोले प्रिय मानेर बसेकाहरूले आज तपाईले अलिकति दिन मात्र नसक्नुहोस् त तपाईलाई मन पराउन छोड्छ। त्यसैले जिन्दगीमा दिन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। दिन सकौँ, केही न केही चिज दिन सकौँ क्या। यो व्यवहारिक पक्ष। दिने मान्छे भनेको सबैलाई प्रिय हुन्छ। त्यसमा मलाई कसैले मन पराओस् हैन, प्रिय मानोस् भन्ने हो भने तपाईले दिन सक्नुपर्छ। दिने मान्छेहरू सबैलाई प्रिय हुन्छ। तपाईको चाहिँ मनुष्यहरूलाई पनि, अमनुष्यहरूलाई पनि, प्राणीहरूलाई पनि, देवताहरूलाई पनि हैन, यक्ष गन्धर्व नाग सबैलाई तपाईको दिने मान्छे भनेको प्रिय नै हुन्छ क्या। यो समाजमा पनि तपाईले चाहिँ अब दिने मान्छेहरू दाताहरू हुन्छ नि त, सबैको प्रिय हुन्छ। किनभने उनीहरू दाता हो, दाता हो, सबैले प्रिय मान्छ। यो व्यवहारिक पक्षले पनि दानको फल त कति छ कति छ हैन। त्यसैले चाहिँ अरू अरू फलको यहाँ कुरा होइन कि यहाँ सम्यक व्यायामको सन्दर्भमा चाहिँ तपाईको आफ्नो हृदयमा उत्पन्न भइसकेको अकुशल पाप अधर्मलाई निर्मूल गर्नको निमित्त पनि उद्योग गर्ने, अभ्यास गर्ने, प्रयत्न गर्ने। अब लोभ जस्तै द्वेष पनि छ। यदि तपाईमा द्वेष उत्पन्न भइसकेको छ भने त्यो द्वेषलाई निर्मूल गर्ने भनेकै के को अभ्यासले त भन्दाखेरि शिलाचरणको अभ्यासले तपाईमा उत्पन्न भइसकेको त्यो द्वेषलाई पनि हामी निर्मूल गर्न सकिन्छ। द्वेषलाई हामी निर्मूल गर्न सकिन्छ। त्यसैले शिलाचरणको अभ्यास गर्नुपर्छ। पञ्चशील पालन गर्नुहोस्, अष्टशील पालन गर्नुहोस्, दशशील पालनहरू गर्दै जानुहोस्।
हैन? जसले शिलाचरण सदाचारको अभ्यास गर्दछ उसको जीवनमा द्वेष, क्रोध, रिस हटेर जान्छ। अब मान्छेहरू तपाईँको घर परिवारमा हुन्छ नि, कति रिसाउने, अलिकति केही भन्यो भने रिस, अलिकति केही गरेको त रिस, द्वेष, क्रोध। तपाईँको परिवारमा त्यस्ता रिसाउने मान्छेहरू छन् भने शील पालन गर्न लगाउनुहोस्, हैन? झन्झन वृद्धि, पञ्चशील, अष्टशील, कहिलेकाहीँ दशशील पालन गर्न लगाउनुहोस्। त्यहाँबाट चाहिँ उसको द्वेषहरू चाहिँ निर्मूल हुँदै जान्छ, हैन? दानपछि शील, शीलपछि भावना। यदि तपाईँको जीवनमा मोह छ, अज्ञानता छ, बुद्धि धेरै विकास भएको छैन, कुनै निर्णय गर्न सकेको छैन, सही गलत छुट्याउन सकेको छैन, राम्रो नराम्रोलाई रोज्न सकेको छैन, हैन? जीवनमा के गर्ने के नगर्ने तपाईँले निर्क्योल निकाल्न सकिरहनु भएको छैन भनेको त्यो चाहिँ ज्ञानको अभाव हो। त्यो मोहको कारणले गर्दाखेरि अन्धकार पारिरहेको हो तपाईँको जीवनमा, हैन? त्यसैले चाहिँ त्यो मोहलाई हटाउनुको निमित्त तपाईँले भावना अभ्यास गर्नुपर्छ। त्यो भनेको ध्यान भावना, विपश्यना भावनाको अभ्यास तपाईँले गर्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनमा यो मोह भनेको पनि निर्मूल भएर जान्छ। त्यसैले भगवान बुद्धले प्रणा प्रयत्न भनेको के हो? आफूमा उत्पन्न भइसकेको लोभ, द्वेष, मोहरूपी अकुशल क्लेशहरूलाई निर्मूल गर्नको निमित्त पनि हर दिन, हर रात, हर क्षण, हर पल हामीले उद्योग, अभ्यास, व्यायाम गर्नुपर्छ भनेको प्रणा प्रयत्न भनेको। त्यसै दानशील भावनादि कुशल कर्म गर्नको निमित्त पछि हट्नु पर्दैन। तपाईँको जति सक्छ अगाडि नै बढ्ने, किन भन्दाखेरि त्यसले तपाईँको जीवनलाई यति सुन्दर बनाउँछ। यो जन्ममा मात्र होइन, तपाईँको निर्वाण नपुगेसम्मको यात्रामा बाटो खर्च बनेर आउँछ त्यो दानशील भावना, हैन? हरेक जन्ममा उत्पन्न भइसकेका अकुशल कर्महरूलाई निर्मूल गर्नको निमित्त टेवा दिन्छ त्यसले, दानशील भावनादि कुशल कर्म। त्यसैले गर्नुपर्छ, हैन? अनि अर्को छ भावना प्रयत्न भनेको छ। तपाईँको जीवनमा उत्पन्न भइसकेका कुशल कर्महरू पनि छ। यो संसारमा कुशल कर्म, दान, शील, भावना, धर्म देशना, यो पुण्य कुशल कर्महरू छन् नि। दश पुण्य क्रिया नै होस्, दश कुशल कर्महरू नै किन नहोस्, चाहे कर्म होस् चाहे पुण्य होस्, यदि तपाईँको जीवनमा तपाईँले चाहिँ उत्पन्न गरिसक्नुभएका जति पनि कुशल कर्महरू छन्, हैन, त्यस्ता कुशल कर्महरूले तपाईँको जीवनमा मंगल गर्छ, कल्याण गर्छ भने त्यस्ता कुशल कर्महरू वृद्धि गर्नको निमित्त जुन कुराले तपाईँको जीवनलाई सुन्दर, शान्त, विशाल बनाउँछ, निर्वाण यात्री बनाउँछ, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, वैयावच्च गर्ने, पतिदान गर्ने, पत्तानुमोदन गर्ने, धर्म देशना गर्ने, धर्म साकच्छा गर्ने, हैन, अनि त्यसपछि चाहिँ दित्थिजु गुम्म भनेर चाहिँ सत्काय दृष्टिलाई निर्मूल गरेर सम्यक दृष्टि उत्पन्न गर्ने जस्ता विविध कर्महरू छन् नि, त्यसले तपाईँको जीवनलाई सुन्दर बनाउँछ भने त्यस्ता विषयहरूलाई उत्पन्न गर्नको निमित्त, तपाईँको जीवनमा स्थान दिनको निमित्त, हैन, त्यस्ता विषयले तपाईँको जीवनमा ठाउँ दिलाउनको निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ। हे जीवनमा, हाम्रो जीवनमा यो दान, यो शील, यो भावनादि कुशल कर्म भनेको मंगल हो, कल्याण हो। यो धर्म देशना सुन्ने, धर्म देशना गर्ने, हैन, तपाईँको आफूभन्दा ठुलाहरूलाई आदर, गौरव, सत्कार, सम्मान गर्ने, आफूले प्राप्त गरेका पुण्यहरू पनि अरूको हित सुखको लागि अनुमोदन गर्ने, अरूले गरेको उन्नति प्रगतिमा प्रसन्न हुने, हैन, तपाईँको सेवा धर्म गर्ने गुण, ज्ञान, धर्मबाट ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको, आयुबाट ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सेवा सत्कार आदर गौरव गर्ने, मनमा सेवा भाव राखेर जुन तपाईँले कर्म गर्दाखेरि जीवनमा मंगल हुन्छ, जीवनमा कल्याण हुन्छ। हो, त्यस्ता तपाईँको विषयवस्तुहरूलाई जीवनमा उत्पन्न गर्नको निमित्त, हैन, जीवनमा त्यस्ता कार्यहरूलाई ठाउँ दिनको निमित्त तपाईँले उद्योग अभ्यास प्रयत्न गर्नुपर्छ। उत्पन्न भइ नसकेका तपाईँको चाहिँ कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त तपाईँले प्रयत्न गर्ने, हैन? कुशल कर्महरू त थाहा छ नि तपाईलाई, कुशल कर्महरू, पुण्य कर्महरू, धर्म कर्महरू भनौँ न। अब जिन्दगीमा यस्ता धर्म र कर्महरू जति पनि छन् जसले तपाईको जीवनलाई सुन्दर बनाउँछ, निर्वाणमा पुर्याइदिन्छ, त्यस्ता उत्पन्न भइ नसकेका कुशल कर्म र कुशल धर्म, कुशल पुण्यहरूलाई चाहिँ उत्पन्न गर्नको निमित्त, जीवनमा स्थान दिनको निमित्त, ठाउँ दिनको निमित्त प्रयत्न गर्ने, त्यसलाई भावना प्रयत्न, भावनाको अभ्यास भनिन्छ त्यसलाई। त्यसैले तपाईले सुन्नुभएको छ होला न, धर्मदेशनाहरू सुन्दै गर्दाखेरि पनि शरीर वचन मनबाट यस्तो यस्तो कर्म गर्यो भने राम्रो हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, हैन? जीवनमा यो यो कर्महरू गरियो भने धर्म लाग्छ, कर्म लाग्छ, पुण्य लाग्छ भनेर तपाईले सुन्नु त भएको छैन, छ नि। तर तपाईले सुन्नु मात्र भएको छ, तर तपाईले त्यसलाई चाहिँ कार्य सम्पादन गर्नु भएको छैन। आफ्नो जीवनमा त्यस्ता विषयहरू राम्रा छन् भनेर सुनेका कुराहरू तर तपाईको जीवनमा त्यसले स्थान लिइसकेको चाहिँ छैन, तर राम्रो छ भन्ने कुरा चाहिँ तपाईलाई थाहा छ भने त्यस्ता विषयलाई आफ्नो जीवनमा स्थान दिलाउनको निमित्त उत्पन्न भइ नसकेका हैन कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त तपाईले प्रयत्न गर्नुपर्छ, उद्योग अभ्यास गरिरहनुपर्छ। तपाईले यो जीवनमा हैन नगरेका कुशल कर्महरू के के छन् जुन तपाईले सुन्नु भएको छ, यो कर्म कुशल हो है, यो पुण्य हो है, यो धर्म हो है, यो असल हो है, यो कुशल हो है भनेर तपाईले सुन्नु भएको छ, तर तपाईले सुन्नु मात्रै सीमित राख्नु भएको छ, तर तपाईले तपाईको जीवनमा त्यो कुशलहरू उत्पन्न गर्नु भएको छैन भने उत्पन्न गर्नको निमित्त तपाईले प्रयत्न गर्नु पर्यो। खालि सुनेर मात्र बसेर पुगेन। अब कोही कोही मान्छेहरू हुन्छन् त्यस्तो, खालि देशनाहरू मात्रै सुन्ने, थाहा छ उसलाई, सबै थाहा छ, यो गर्यो भने राम्रो रे, त्यो गर्यो भने नराम्रो रे, यो असल रे, यो कुशल रे, यो धर्म, यो पाप रे, यो पुण्य रे भनेर सुनेका कुराहरू मात्रै गर्ने हो भने त सारा कुराहरू उसले सुनेका छन्, तर आफ्नो जीवनमा त्यसलाई धारणा पालना गरेर अभिवृद्धि गरेको छैनन् भने पनि त्यो निर्वाणको बाटोमा पुग्दैन। तपाईको भगवान बुद्धका 84,000 धर्म स्कन्ध नै तपाईको कण्ठस्थ पारेर राखे पनि जबसम्म उसले त्यो धर्मले आफ्नो जीवनमा धारणा पालना गर्दैन नि, उसले संसारै कण्ठस्थ पारे पनि, ऊ जतिसुकै पढेको भए पनि, लेखेको भए पनि, धर्म नै कण्ठस्थ पारेर घोकेर चाहिँ बसेको भए पनि जबसम्म उसले त्यो धर्मलाई आफ्नो जीवनमा धारणा गर्दैन, पालना गर्दैन, तबसम्म त्यसले केही लाभ दिँदैन। झन् अभिमान मात्र बढ्छ, म यति पढेको, यति लेखेको, यति जानेको भनेर अभिमान मात्रै हुन्छ। मुख्य कुरा भनेको त अभ्यास नै हो। बरु तपाईको चाहिँ भगवान बुद्धका सारा धर्महरू अध्ययन नगरे पनि केही छैन, तर तपाईलाई जति तपाईसँग चाहिँ धर्म छ त्यसलाई चाहिँ तपाईले जीवनमा धारणा गर्नुहोस्, पालना गर्नुहोस्, बस यो जीवन पार तर्नको निमित्त पर्याप्त छ, पार तर्नको निमित्त मात्रै हैन। त्यसैले यो धर्मलाई जान्नु मात्रले पुगेन, त्यसलाई बुझ्नुपर्छ क्या, यो धर्मलाई बुझ्नुपर्छ, जानेर मात्र पुग्दैन, बुझ्नु पनि पर्यो, धारणा पनि गर्नु पर्यो, पालना पनि गर्नु पर्यो, अनि मात्रै बुझ्ने त हो नि, होइन? त्यसैले उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त हर पल, हर क्षण, हर दिन तपाईले के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो, उद्योग गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। जीवनमा यस्ता राम्रा कुशलहरूलाई स्थान दिनुपर्छ भनेर मेहनत गर्नुपर्ने हो, मेहनत गर्नु पर्यो, हैन? अब दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, यो पुण्य कुशल कर्महरू हैन, शरीर वचन मनबाट के के कर्महरू गर्दाखेरि मंगल हुन्छ, कल्याण हुन्छ त भन्ने कुराहरू त छ नि त भगवान बुद्धले चाहिँ। त्यस्तालाई चाहिँ तपाईले जीवनमा अभ्यास गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, पालना गर्नु पर्यो, धारणा गर्नु पर्यो भनेकै नभएको अकुशल कर्महरूलाई वृद्धि गर्ने कर्म गर्नु पर्यो भावनाबाट। अनि चौथो नम्बरमा अनुरक्षण प्रयत्न भनेको, अनुरक्षण प्रयत्न भनेको कस्तो त भन्दाखेरि चाहिँ आरक्षा दिने, सुरक्षा दिने। यदि तपाईको जीवनमा शरीरबाट पनि कुशल कर्महरू गरिरहनु भएको छ, मनबाट पनि कुशल कर्महरू गरिरहनु भएको छ, वचनबाट र शरीरबाट तन मन वचन भन्छ नि त, हैन? काय वाक चित्त भनेर भनिन्छ। यो काय वाक चित्तमा तपाईले कुशल कर्महरू अभिवृद्धि गरिसक्नु भएको छ भने, हैन, धन्य हो। तपाईले जीवनमा निर्वाणको लागि बाटो खर्च जोडिनु भएको छ, अहिले पनि दान गरिरहनु भएको छ, अहिले शील पालन गरिरहनु भएको छ, अहिले भावना अभ्यास गर्नु भएको छ, विभिन्न धार्मिक कार्यक्रममा सहभागी हुनु भएको छ, हैन? तपाईले सिकेका कुराहरूलाई सिकाइरहनु भएको छ, अरूले राम्रो काम गरेकोमा मुदित भावले साधु अनुमोदन गरिरहनु भएको छ, आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई चाहिँ सेवा सत्कार गरिरहनु भएको छ, मान मर्यादा दिइरहनु भएको छ, हैन? अब यो मिथ्या दृष्टि अन्धविश्वासमा पर्नु भएको छैन, उनीहरूलाई चाहिँ तपाईले अलग्याउन सक्नु भएको छ भने त जीवनमा धेरै राम्रो। किन भन्दाखेरि यो सबै चिजले नै हो तपाईलाई निर्वाणमा पुर्याउने। यो निर्वाणको बाटो खर्च पनि हो यो हो। यदि तपाईको जीवनमा यस्ता कुशल कर्महरूले ठाउँ लिइसकेको छ भने, तपाईले त्यस्ता कुशल धर्महरूलाई सम्पादन गरिसकेको छ भने त्यस्ता धर्महरूलाई संरक्षण गरेर राख्नुहोस्, सुरक्षा गरेर राख्नुहोस्, यानि कि त्यसलाई अझै अभिवृद्धि गर्नुहोस्, सुरक्षा दिएर अझै अभिवृद्धि गर्दै जानुहोस्। किन भन्दाखेरि त्यो कुशल कर्मले, त्यो कुशल धर्मले तपाईको जीवनलाई चाहिँ सुन्दर, शान्त, विशाल बनाउँछ। त्यस्ता चिजहरूलाई चाहिँ तपाईबाट हराउन दिनुहुन्न, छुट्याउन दिनुहुन्न, निरन्तर त्यसलाई चाहिँ सम्पादन गर्दै, सुरक्षा गर्दै, जीवित राख्दै अगाडि बढ्नुपर्छ। राम्रा कामहरूलाई त तपाईले जीवित राखिराख्नु पर्यो नि त। हे मैले फल्ना बेलामा एकचोटि गरिसक्यो, अब भयो। कुशल कर्म भनेको जति सक्छ गर्दै जाने, गर्दै जाने, निर्वाण नपुगेसम्म गर्दै जाने त हो नि। अहिले त निर्वाण पुगेको छैन नि, होइन तपाईँहरू, होइन? यदि छैन भने पनि तपाईँले चाहिँ त्यो चाहिँ निर्वाणको लागि त त्यो कुशल पुण्यहरू तपाईँले गरिरहनु भएको छ, स्याबासै छ, धन्यवादै छ, साधुवादै छ, तर त्यसलाई चाहिँ कमजोर नबनाउनुहोस्। आफ्नो जीवनलाई भलो हुने कार्यलाई कमजोर बनाउँदै, भइसकेको मजबुतीलाई पनि कमजोर बनाउँदै, भइसकेको अभिवृद्धिलाई पनि तपाईँको चाहिँ हीन बनाउँदै तपाईँले लानुभयो भने तपाईँको जीवनमा मङ्गल कल्याण त खत्दै जान्छ नि त, होइन? त्यसैले चाहिँ अनुरक्षण प्रयत्न भनेको तपाईँको जीवनमा उत्पन्न भइसकेका राम्रा कुशल धर्म पुण्यहरूलाई संरक्षण गर्नु, राम्रा कामहरूलाई तपाईबाट अलग नअलग्याउनुहोस्, त्यसलाई निरन्तरता दिँदै, त्यसलाई सुरक्षा दिँदै, आरक्षा दिँदै अझै अभिवृद्धि गर्दै लानु, हैन? यसलाई अनुरक्षण प्रयत्न या अनुरक्षण व्यायाम भन्छ क्या यसलाई चाहिँ। तपाईँको चाहिँ अभ्यास उद्योग गर्दै जाने। त्यसैले कति मान्छेहरूले हुन्छ नि त, एकचोटि पुण्य गरे भयो पुग्यो अब गर्दिनँ भनेर नगर्नेहरू पनि छन्। एकचोटि चाहिँ गर्छ फेरि, ए फल्ना बेलामा यस्तो गरिसक्यो जिन्दगीमा पुग्यो भनेर जस्तो गर्छन्, होइन? तर निर्वाण नपुगेसम्म कसैलाई पुण्य पुगेको हुँदैन, बाटो खर्च पुगेको हुँदैन। त्यसैले बाटो खर्च त जम्मा गर्दै जाने, जम्मा गर्दै जाने, जति सक्छ जम्मा गर्दै जानुपर्छ। हो, यस्ता विषयवस्तुहरूलाई भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ। यसलाई सम्यक व्यायाम भनेर भनिन्छ। अब यो सम्यक व्यायाम भनेको चाहिँ निर्वाणको बाटो, आर्य अष्टाङ्गिक मार्गको एउटा अङ्ग हो नि त। यो अभ्यास उद्योग व्यायाम गर्ने मान्छेहरू निर्वाणको यात्री बनिरहेको छ, निर्वाणको बाटोमा हिँडिरहेको छ, दुःखबाट मुक्तिको मार्गमा हिँडिरहेको छ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने लक्ष्यमा हिँडिरहेको छ, अगाडि बढिरहेको छ। यस्ता व्यायाम गर्ने व्यक्तिहरू, यस्ता व्यायाम गर्ने व्यक्तिहरू। त्यसैले फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, भगवान बुद्धको धर्म आदि मध्य र अन्तसम्म कल्याण गर्ने धर्म भनेको माने नै यस्ता व्यायाम गर्ने धर्म भगवान बुद्धले जुन देशना गर्नुभएको भएर यसलाई सही मानेमा हामीले अध्ययन अभ्यास गर्दै अगाडि बढ्न सकियो भने त पक्कै पनि तपाईँ निर्वाणको बाटोमा हिँडेको हुन्छ र एक दिन तपाईँ अवश्य पनि निर्वाणमा पुग्छ। किन भन्दाखेरि तपाईँको हिँडाइ, तपाईँको मार्ग, तपाईँको पाइला नै निर्वाणतिर छ त, पुग्ने भनेको पनि त्यही त हो नि त।
ढिलो चाँडो अलिकति होला तर निर्वाणमा चाहिँ पुग्छ। त्यसैले उत्पन्न भइ नसकेका अकुशल पाप अधर्महरूलाई उत्पन्नै हुन नदिनको निमित्त उद्योग अभ्यास गर्ने, उत्पन्न भइसकेका अकुशल पाप कर्महरूलाई निरोध गर्ने, उत्पन्न भइ नसकेका कुशल धर्म पुण्यहरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गर्ने, उत्पन्न भइसकेका कुशल पुण्य धर्महरूलाई सुरक्षा गर्दै वृद्धि गर्दै लाने। यस्तो अभ्यास जबसम्म तपाईले जिन्दगीमा गर्नुहुन्न तबसम्म जस्तो सुकै व्यायाम गरे पनि तपाई निर्वाणमा पुग्नुहुन्न। मसल्सहरू नै त्यति राखेर बनाए पनि त्यस्तो व्यायामले निर्वाणमा पुर्याउँदैन, दुःखबाट मुक्ति दिलाउँदैन, परम सुख शान्त प्राप्त गराउँदैन त्यस्तो व्यायामले। त्यस्तो व्यायाम पनि चाहिन्छ स्वास्थ्यको लागि। स्वास्थ्य नै धन हो, भगवान बुद्धले भन्नुभएको छ। यो शरीरमा निरोगिता बनाउनको निमित्त, शरीरलाई बलियो बनाउन त्यस्तो अभ्यास पनि गर्नुहोस्, तर यो सम्यक व्यायामलाई पनि कहिले नछुटाउनु, जुन व्यायामले तपाईलाई निर्वाणमा पुर्याउँछ, निर्वाणको यात्री बनाउँछ, त्यस्तो व्यायाम पनि हामीले गर्नु आवश्यक छ है त। त्यसैले यो मर्निङ वाक, इभिनिङ वाक जानुस्, तर यो सम्यक व्यायामलाई कहिले नबिर्सनुस्। तपाईँ मर्निङ वाक जाँदाखेरि पनि यो सम्यक व्यायामलाई जीवनमा धारणा पालना गरेर मर्निङ वाक जानुहोस्। इभिनिङ वाक जाँदाखेरि पनि यो सम्यक व्यायामलाई पनि जीवनमा धारणा पालना गरेर इभिनिङ वाक जानुहोस्। सुनमाथि सुगन्ध हुन्छ, सुनमाथि सुगन्ध हुन्छ, हैन? त्यसैले भगवान बुद्धका अनुयायीहरूले हर दिन, हर पल, हर क्षण व्यायाम गरिरहेको हुन्छ उनीहरू। अब हामी भिक्षुहरू त चिवर लाउने बित्तिकै त्यस्ता व्यायामहरू भएको कुशलहरूलाई सुरक्षा दिएर अभिवृद्धि गर्नको लागि व्यायाम गर्दछ। नभए उत्पन्न भइसकेको तपाईँको अकुशल पाप कर्महरू केही छ भने उनीहरूलाई चाहिँ निवारण गर्नको निमित्त उनीहरूले व्यायाम गरिरहेको हुन्छ, हैन? त्यसैले चाहिँ भगवान बुद्धका अनुयायीहरूले व्यायाम नगरेको दिनै हुँदैन। तपाईँको ऊ उठ्दाखेरि पनि व्यायाम, सुत्दाखेरि पनि व्यायाम, ऊ हिँड्दाखेरि पनि व्यायाम, ऊ बस्दाखेरि पनि व्यायाम गरिरहेको हुन्छ। चारैवटा एरिया पटमा उसले यो चाहिँ सम्यक व्यायाम गरिरहेकै हुनुपर्छ र गरिरहेकै हुन्छ। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको धर्म आदि मध्य र अन्तसम्म कल्याण गर्ने धर्म भनेको यो सम्यक व्यायामको कारणले पनि आदि मध्य अन्तसम्म कल्याण हुने धर्म भनेर व्याख्या गर्न सकिएको हो। किन भन्दाखेरि आदि अतीतकालमा पनि यो सम्यक व्यायाम हुने व्यक्तिहरूले जीवनमा मङ्गल कल्याण सुख नै प्राप्त गरेर गए। वर्तमानमा पनि यस्तो सम्यक व्यायाम गरिरहेका छन् भने उनीहरूले पनि जीवनमा सुख शान्ति नै प्राप्त गर्छन् र भविष्यमा पनि अनागतमा पनि कसैले यो सम्यक व्यायाम गर्दछ भने उसले आफ्नो जीवनमा सुख र शान्ति नै प्राप्त गर्दछ, मङ्गलै गर्दछ, कल्याणै गर्दछ। त्यसैले भगवान बुद्धको धर्मलाई आदि मध्य र अन्तसम्म कल्याण गर्ने धर्म भनेर भनिएको हो। ल हेर्नुहोस्, अलिकति मैले तपाईँहरूलाई व्याख्या गरेँ, धेरै धेरै साधुवाद सुनिदिनु भयो। ल त अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू, पुण्यानुमोदन गरौँ है। र आज पनि यहाँ चाहिँ हाम्रो अशोक राज चित्रकार उपासक हुनुहुन्छ। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। र आजबाट चाहिँ असार 1 गते त आइसकेको छ, आज सलु भइहाल्यो होइन। र मासिक सदस्यता धर्मदान प्रदान गर्दै क्रियाशील सदस्य भइरहनुभएका हाम्रा त्रिबोधि सदस्यहरूले अब चाहिँ यो मासिक सदस्यता धर्मदान प्रदान गर्ने कार्य यहाँ शुभारम्भ गर्दै आइसक्नु भएको छ। सर्वप्रथम आज हाम्रो अशोक राज चित्रकार उहाँले 1 गते ठ्याक्क ठ्याक्कै असार महिनाको रु 1000 भनेर श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। अशोक राज चित्रकारज्यू उपासकलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। असार महिनाको पनि मासिक सदस्यता धर्मदान प्रदान गर्नुभएकोमा तपाईलाई यो पुण्यको आनुभावले जीवनमा सम्यक व्यायामी सम्यक योगी बन्न सकोस् तपाईँ, हैन भन्दै आज चाहिँ अब अन्य विषयहरू चाहिँ केही चाहिँ यताउता छन् भने चाहिँ म पछि पनि भन्दै गरौँला। तपाईँको छुटपुट भएको छ भने भन्नुहोला भन्टेलाई है, हामी त्यो चाहिँ भन्दै गरौँला हैन। आजको लागि चाहिँ अब पुण्यानुमोदन गरौँ। जसले त्रिबोधि विपश्यना ध्यानप्रति, ध्यान केन्द्रप्रति श्रद्धा आस्था गौरव राखेर मासिक रूपमा, वार्षिक रूपमा हैन, आफ्नो श्रद्धाले आर्थिक रूपमा, भौतिक रूपमा जे जति श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ, सम्पूर्ण मनकारी दानी दाताहरूलाई चाहिँ मुरी मुरी साधुवाद छ। चाहे देशका होस् चाहे विदेशका होस्, चाहे प्रत्यक्ष धर्मदेशना सुन्ने होस् या अप्रत्यक्ष रूपमा धर्मदेशना सुन्ने नै किन नहोस्, सबै मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद छ। र हामी चाँडै नै अब वर्षावास पनि हामी त्रिबोधि विपश्यना ध्यान केन्द्रमा नै बस्ने भएको हुनाले त्यहाँ हाम्रो ध्यान शिविरहरू पनि अब सञ्चालन हुन्छ है। तपाईँहरूले श्रद्धा दान मात्रै गरेर भएन, शील पनि पालन गर्न आउनुपर्छ र ध्यान भावना पनि गर्न आउनुपर्छ हैन। आफूमा नभएका कुशल कर्महरूलाई अभिवृद्धि त गर्नुपर्छ नि त हैन। त्यसैले हामीले चाहिँ अभिवृद्धि गर्दै लानको निमित्त सम्यक व्यायामी हुनको लागि पनि हामीले चाहिँ यो पुण्य धर्म चाहिँ सम्पादन गर्दै जानुपर्छ। अस्ति पनि हाम्रो वृक्षारोपण भयो। वृक्षारोपणको कार्यमा पनि धेरै उपासक उपासिकाहरू सहभागी भएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भएर पुण्य धर्महरू सम्पादन गर्नुभयो हैन। शनिबार, अस्तिको शनिबार हिजो अस्तिसम्म पनि हामीले रोपेका थियौँ हैन। हाम्रो गुणकेशरी शाक्य उपासिकाबाट पनि वृक्षारोपणको लागि रु 500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हिजो उहाँको चाहिँ अनुमोदन गर्न छुटिएको जस्तो लाग्यो है। उहाँलाई पनि धेरै धेरै साधुवाद। थुप्रै उपासक उपासिकाहरूले चाहिँ वृक्षारोपणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको थियो हैन। धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद हैन। अब कोही कोही उपासकहरू त प्रत्यक्ष आउनु भएर त्यहाँ रोपेरै जानुभयो। रोपेर जानु त धेरै राम्रो भइहाल्यो हैन। अब भ्याउनु भएन भने त अब तपाईँहरूले चाहिँ वृक्षारोपण कार्यमा तपाईँले चाहिँ श्रद्धा दान व्यक्त गरेर पनि अप्रत्यक्ष रूपमा पनि तपाईँको सहभागी भएर पुण्य सञ्चय गर्नुभयो, त्यसको लागि पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, आजसम्म जे जसरी तपाईँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको साथ सहयोग दिइरहनु भएको छ त्यसप्रति आभार कृतज्ञ ज्ञापन गर्न चाहन्छु। साधुवाद, धन्यवाद, आरिगातो गोजाइमास है त। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिन चाहन्छु है त। हाम्रो ध्यान केन्द्र धेरै तल्ला थप्नु बाँकी छ, अझै पनि हामीले धेरै गर्नु बाँकी छ हैन। त्यसको लागि त सबैलाई पुण्य चाहिँ सम्पादन गर्नको निमित्त, नभएको पुण्यलाई वृद्धि गर्नको निमित्त हामीले त्यो सबैलाई अवसर दिएको हो नि त हैन। यो त हामीले बुझ्नुपर्छ। पुण्य भनेको त आफ्नै लागि हो। ध्यान केन्द्रमा गर्ने भने ध्यान केन्द्रको लागि होला भन्नान्नु होला तपाईँहरूले, त्यो त हेर्दाखेरि देख्दाखेरि मात्रै त्यस्तो देखिएको, तर वास्तवमा तपाईँले ध्यान केन्द्रको लागि पुण्य गर्नु भने आफ्नै लागि हो भन्ने बुझ्नुभयो भने चाहिँ त्यो शुद्ध हुन्छ तपाईँको हैन। त्यसैले चाहिँ अब खै पछि पछि हामी ध्यान बस्न जानु पाउने होइन, यस्तो यस्तो भइसक्यो कहाँमा त्यो ध्यान केन्द्रलाई भनेर तपाईँले तेस्रो सोध्नुभयो भने त कहाँ त्यो धेरै ऊ हुँदैन। दान गर्नु ध्यान केन्द्र जस्तो ठाउँमा आफ्नो लागि हित सुख शान्तिको लागि हो, निर्वाणको लागि बाटो खर्च हो भन्ने कुरा बुझ्नुभयो भने चाहिँ धेरै लाभ हुन्छ, धेरै लाभ हुन्छ है त। ल सबैलाई धेरै धेरै साथ पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुबल श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनित भ्यौँसलाई सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बीच जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद, साधुवाद।